मुक्कुम्लुङमा जुन आन्दोलन भइरहेको छ त्यो वार्ता भाँडियो। यद्यपि अहिले यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा वार्ता भइरहेको छ। यो के होला, कसो होला, खास के हो सर तपाईँले बुझेको?
वार्ता भाँडियो भन्नु होइन, भाँडिएको होइन नि त, होइन भडाइएको हो।
वार्ता मिलेन, कसले बढायो?
सरकारले चाहिँ वार्ता नै भडायो कि सरकारले आफ्नै जानाजान वार्ता चाहिँ गरे जस्तो गर्ने
होइन, सरकारले नै आह्वान गरेको वार्ता कसरी बाँडिन्छ?
होइन। त्यो त नाटक हो नि त, तपाईँलाई थाहै रहेन छ।
यो नाटक हो।
यो जस्तो दुवै पक्ष वार्तामा आउनु पर्दाखेरि त्यसका न्यूनतम साझा अवधारणाहरू हुन्छन् कि, जस्तो हिजो राज्यले आतङ्ककारी घोषणा गरेको चाहिँ जुन माओवादी छ नि त, माओवादी र सरकार पक्ष पटक पटक वार्तामा बस्थे होइन, वार्ता मिल्दैन थियो। तर वार्तामा बस्नुभन्दा अगाडि केही दुई चारवटा शर्तहरू हुन्छन् कि, जस्तो वार्तामा कसलाई पठाउने, को को आउने, उनीहरूलाई एरेस्ट गर्न नपाउने र पक्राउ परिएका जो जो थिए नि त माओवादीका, त्यसो हो भने वार्तामा हामी आउँछौँ, यतिजनालाई रिहा गर भन्ने शर्त हुन्थ्यो र सरकारले चाहिँ नि रिहा गरिदिन्थ्यो। अनि रिहा गरिसके पछाडि चाहिँ अनि बल्ल वार्तामा बस्थे कि। भनेपछि अहिले चाहिँ जुन तपाईँले मुकुमलुङको चाहिँ प्रसङ्ग गर्नुभयो, त्यहाँ चाहिँ वार्ता चाहिँ हिजो अब भाँडियो भन्नुभयो नि त। अब शर्त के थियो भने हाम्रो पक्षका जुन चाहिँ आन्दोलनरत पक्ष छन् त्यो रिहा गर्ने भनेको थियो नि त, रिहा किन नगरे अनि रिहा चाहिँ नगर्ने अनि वार्तामा बस्ने भनेपछि यो त सरकारले जान जान चाहिँ भाँडे हो नि त। यो वार्ता नहोस् भन्ने नि सरकारको चाहिँ चाहना। त्यसो भने
ए भनेपछि वार्ता हुनुभन्दा अगाडि त्यो गिरफ्तार भएकाहरू जो जो हुनुहुन्छ उहाँलाई बिना शर्त रिहाई गर्नु पर्थ्यो।
रिहा गर्नुपर्ने त्यो त सामान्य कुरा हो नि त।
ए
उनीहरूलाई त राज्यले आतङ्ककारी घोषणा गरेका छैन नि त।
छैन।
यो चाहिँ मुकुलुङ जुन छ, यो चाहिँ नो केबल कारवाला चाहिँ जुन समूह छ, त्यो समूहलाई त राज्यले आतङ्ककारी घोषणा गरेका छैन नि त। हिजो सरकारमा यिनीहरू नै थिए आतङ्ककारी घोषणा गर्ने होइन त, आफैले आतङ्ककारी घोषणा गरेकालाई चाहिँ रिहा गरेर वार्तामा बोलाउने नेताहरूलाई। अनि अहिले त यो बिचरा यो अहिले चाहिँ जुन आन्दोलन जुन गरिएको छ नि त 9 जिल्लामा, त त्यहाँ चाहिँ उनीहरू त आतङ्ककारी भनेर घोषणा गर्नु पऱ्यो नि त, आतङ्ककारीलाई चाहिँ रिहा गर्ने अनि निर्दोष छैन जनता हुँदैन है यहाँ भन्नेलाई चाहिँ तपाईँको रिहा नगरिकन वार्ता कसरी अगाडि बढ्छ? यो सरकारले किन यसो गरिरहेछ भन्दाखेरि मुलुकमा अराजकता फैलाउन चाहन्छन् यिनीहरू।
यो पनि हो।
यिनीहरूको चाहिँ नियत प्रष्ट मैले देखेको छु।
होइन, अर्को कुरो यहाँनिर तपाईँको के छ भन्दाखेरि जो
होइन, यहाँ त द्वन्द्व गराउने, सुन्नु न, द्वन्द्व गराउने, द्वन्द्वको चाहिँ नि तपाईँको चाहिँ बीजारोपण गरिदिएपछि मुलुकमा अराजकता नि अराजकता चाहिँ फैलाउने उद्योगमा वर्तमान सरकार लागेको छ।
हजुर,
प्रष्ट
अर्को कुरो तपाईँको पहिचानको मुद्दालाई कमजोर बनाउने रणनीति पनि भन्छन् के। जसरी अहिले लिम्बू समुदाय बिचमा पनि एक प्रकारको फाटो आइरहेको छ होइन, केबल कार बनाउने पक्ष एकातिर, केबल कार नबनाउने पक्षमा अर्कोतिर
फाटो लगाइएको छ। होइन, तपाईँले गलत भनिहाल्नु भने लिम्बूहरू मात्रै होइन, त्यहाँ आन्दोलनमा त छेत्री, बाहुन, वैश्य, शूद्र सबै छ नि त।
सबै छ होइन। के अरे मुकुमलुङलाई अथवा पाथिभरालाई बचाउनु पर्छ भनेर सबै लाग्नु भएको छ। तर जुन लिम्बूहरूले भन्दै आउनुभएको मुन्दुमी स्थल अथवा त्यो मुकुमलुङलाई चाहिँ मुन्दुममा आउने हो त फाक्तालुङ र मुक्तुलुङ चाहिँ मुन्दुममा आउने चिजहरू हुन्, त्यसलाई चाहिँ लिम्बूहरूको एउटा शिर मानिन्छ, यसलाई चाहिँ बचाउनुपर्छ भनेर जुन उहाँले दाबी गरिरहनु भएको छ। पाथिभरा त पछाडि नामकरण गरियो होइन, मुकुलुङभन्दा पछाडि नामकरण गरिएको न पाथिभरा त। त्यसरी लिम्बू समुदाय चाहिँ हाम्रो यो शिर हो भनेर लागिरहँदाखेरि त्यहाँनिर तपाईँको द्वन्द्व घुसाइदियो भने, व्यापारीलाई प्रयोग गरेर द्वन्द्व घुसाइदियो भने लिम्बूहरू बिचमा पनि मतभेद हुन्छ अनि तपाईँको पहिचानको मुद्दाहरू कमजोर हुँदै जान्छ। जसरी पाँचथरमा रहेको एउटा लिम्बुवान गेट भन्ने थियो, तपाईँलाई थाहा छ कि छैन होइन? त्यो लिम्बुवान गेट राम्रो बनाइएको थियो, त्यसलाई चाहिँ विभिन्न प्रपञ्च गरेर ढालियो। यसलाई चाहिँ अझै बृहत बनाऊ, ठुलो बनाऊ, अब यसलाई राम्रो बनाऊ, योभन्दा राम्रो बनाऊ भनेर विभिन्न आश्वासन र प्रलोभन दिएर त्यो गेट ढालियो। अब ढालेको यति वर्ष भइसकेसम्म बनिएको छैन।
यो यस्तो हुन्छ, भएको जोगाउँ भन्ने कुरो चाहिँ छैन, भएको चाहिँ अनि जे छ यसलाई लडाइहालौँ, भत्काइहालौँ, अनि अरू त उही दुई दिनको रङ्गचङ्ग पानी परेसँग यिनीहरूको ताल भोलि देखेकै हो।
हजुर, जसरी छ नि आज मुकुमलुङलाई चाहिँ बनाउनुपर्छ अथवा मुकुमलुङमा के पाथिभरामा केबल कार बनाउनु पर्छ भन्ने जे जति हुनुहुन्छ उहाँहरूले कि त नबुझेको हो कि त बुझी बुझी पनि केही दाना पानी खाएको भन्ने आरोप लाग्छ क्या हो।
यो यस्तो छ, अब कुनै पनि योजना बनाउनुभन्दा अगाडि त्यहाँको चाहिँ स्थानीय जनताको चाहिँ माग के छ, त्यो हेर्नु पऱ्यो नि त। जस्तो अहिले यहाँ एक थरीले के आरोप लगाएका छन् भने यहाँ ताप्लेजुङका लिम्बूहरू होइनन् भनेका छन्, पाँचथरका लिम्बू होइनन्, यो कहाँ कहाँबाट आएछन्, उता उताबाट आएछन् भनेका छन्। यो कस्तो हुन्छ भने जस्तो तपाईँको चाहिँ नि कुनै पनि हाम्रो चाहिँ नि मित्र राष्ट्र भारत र चिनसँग सीमा जोडिएका जति पनि भूभागहरू छन्, चिनले अथवा चाहिँ तपाईँको चाहिँ नि भारतले ल मानिलिउँ झापाको कुनै ठाउँमा चाहिँ सिमाना मिच्यो, अनि त्यो झापाको चाहिँ त्यो क्षेत्रका मात्रै मान्छे त जाँदैन नि त प्रतिकारमा, सिङ्गो चाहिँ तपाईँको हिमालदेखिका जनता जान्छन् नि होइन।
हो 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 हो।
भनिसके पछाडि त्यो चाहिँ तपाईँको पाथिभरा मुखमुनु हामीले चाहिँ जुन पाथिभरा भन्छौँ, जस्तो ओखलढुङ्गा भन्ने नामाकरण गरिएको एउटा जिल्ला छ नि त होइन। यो कवि सिद्धिचरण श्रेष्ठ पनि सम्झिन्छु म होइन, मैले चाहिँ यो कुरो गरिरहँदा अब ठ्याक्कै त्यो ओखलको चाहिँ ढुङ्गा जस्तो त्यो ओखली हुन्छ नि, त्यो ठ्याक्कै त्यो ढुङ्गा भएको हुनाले ओखलढुङ्गा जस्तो 13वटा थुम भएको हुनाले चाहिँ तेह्रथुम नामकरण भनिए जस्तै त्यो ठ्याक्कै पाथी जुन हुन्छ नि माना पाथी भन्छौँ नि, पाथी भरिएको जस्तो चाहिँ त्यो आकृति देखाएको हुनाले पाथिभरा भनियो। मुखमुलुङ चाहिँ आफ्नो अस्तित्व छँदैछ।
विशेषता छँदैछ,
त्यसो भए हुनाले मैले के भन्छु भने त्यहाँ चाहिँ हामीले चाहिँ छेत्री बाहुनहरूले पनि अब चाहिँ के छ भन्दा वैशाख सूत्र सबैले चाहिँ मानेका छौँ, किराँतहरूले पनि मानेका छन्।
मान्नुहुन्छ होइन?
अब हामीलाई के गरियो भन्दाखेरि छेत्री बाहुनलाई पनि यहाँबाट अलग गरिदिने, वैशाख सूत्रलाई पनि अलग गरिदिने, अनि लिम्बू बिचमै फुटाइदिने। लिम्बू लिम्बूमै फुटाइदिए पछाडि के हुने भन्दा आन्दोलन कमजोर हुने भयो भन्ने चाहिँ एउटा नियत यिनीहरूको चाहिँ मैले देख्छु।
होइन, जसरी छ नि त्यहाँनिर
र यसमा यस्तो छ, यसरी बुझ्नुपर्छ हामीले, त्यहाँ पाथिभराको निम्ति सुन्नुहोस् है अब, अनि अरू अरू जिल्लाबाट आएर आन्दोलन गरे भनेका छन् नि त, त्यो त साझा थलो हो नि त सबैको।
हो
अब यो हामीलाई कसरी फुटाउँदैछन् भने यो हिन्दू यो छुट्टै अरे, अनि हिन्दूमा पनि मस्टो यता अर्को थरी अरे, लिम्बूमा पनि कति जातका लिम्बू अरे, राईमा पनि कति जातका राई अरे, छेत्रीमा पनि यो फलानु यो ढिस्कानु भनेर हामीलाई चाहिँ यो विभाजन गर्ने र अनि हामी जनता फुट्यौँ भनेदेखि त यी शोषक सामन्तीहरूले चाहिँ लुट्ने अवसर पाए। सीमित चाहिँ तपाईँको चाहिँ व्यापारीहरूलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लुट्ने अवसर चाहिँ प्रदान गर्न पाउने भयो नि त। तर हेकार होस् सबैलाई, हामी फुट्नु हुँदैन है, हामी फुट्नु हुँदैन। तपाईँहरूले पनि मुकुलुङ भनेर चाहिँ त्यहाँ मान्नु भएको छ, हामीले पनि पाथिभरा भनेका छौँ। हामी चाहिँ तपाईँको चाहिँ धरानको चाहिँ जुन छ नि दन्तकाली मन्दिर, त्यहाँ जाँदाखेरि बुढा सुब्बामा अनिवार्य जान्छौँ। अब बुढा सुब्बा कसको? त्यो त हाम्रो आस्था हो नि त, हाम्रो विश्वास हो। भनिसके पछाडि भगवान् गौतम बुद्ध कसको त? त्यसो भए किराँतीहरूले पनि मानेकै छ गाँठे, शिव पार्वतीलाई पनि चाहिँ किराँतहरूले पनि मानेको छ होइन, बौद्धिकहरूले।
हो होइन, त्यहाँनिर तपाईँ के छ भने एकजना मेयरले क्या त्यहाँका
तर अब हामीलाई म चिन्छु मादेनजी, अमिर मादेन चिन्छु म,
अमिर मादेनजी नै होला सायद होइन, उहाँले भन्नुहुन्थ्यो ताप्लेजुङको मात्रै सरकार हो, बाहिरको जिल्ला नबोल्नु भन्ने कुरो ल्याउनु भएको थियो एकपल्ट।
हो त मैले सुनेको छु।
तर उहाँलाई ज्ञानको कमी, अल्पज्ञानी रहेछ उहाँ हामीहरू पनि होइन। किन भन्दाखेरि त्यो चाहिँ नि मुकुमलुङ अथवा पाथिभरा भनेको कुनै व्यक्तिको सम्पत्ति होइन, होइन?
पशुपतिनाथ चिन्छु भने के त ताप्लेजुङबाट नआउने यार त
त्यही त। अनि पशुपतिनाथ, त्यसो भए पशुपतिनाथ काठमाडौँको मात्रै हो त होइन?
काठमाडौँका मात्रै हो, त्यही भन्दैछु त म।
त्यो त तपाईँको आस्थासँग जोडिएको कुरो हो। पाथिभरा कसैको व्यक्तिको प्रपर्टी हो भने होइन, कसैको चाहिँ नि कसैको लाल पूर्जामा भएको त्यो जग्गा हो भने होइन, बाहिरको मान्छे नबोल्नु ठिक छ।
स्वयम्भूनाथ के अरे त्यसो भए
तर मुकुमलुङ भनेको पाथिभरा भनेको सारा आस्थाको केन्द्र हो, विश्वभरिको आस्था केन्द्र हो।
विश्वभरि छरिएर रहेका हो ओमकार परिवार,
जहाँ आस्था हुन्छ त्यो चाहिँ सबैको सरकारको विषय बन्छ क्या
त्यो त नेपालीहरूको मात्रै होइन है फेरि।
होइन। कसरी उहाँ मेयर हुनुभयो, त्यति चाहिँ त्यति पनि ज्ञान नहुने मान्छे, त्यति अल्पज्ञानी मान्छे भनेर पनि प्रश्न उठाइराखेका छन् के
यसरी बिचरा मेयर साहबप्रति हामी किन चाहिँ पछाडि लाग्ने?
होइन।
सिंह हो होइन, त्यो त मैले सुने है तेरिका,
उहाँले भन्नुभयो नि त, उहाँले केबल कार बन्नुपर्छ, के अरे ताप्लेजुङको जनताले मात्रै सरकार राख्नुपर्छ भन्ने जस्तो उहाँको आशय आएको थियो नि त
त्यो त आयो कि मैले बुझेँ तपाईँ मेयरका पछाडि लाग्नुभयो। मेरो आशय के हो भने सिङ्गो मुलुकको प्रधानमन्त्रीको त चाहिँ रवैया यो छ, अनि बिचरा मेयरले के भन्नु? जे निर्देशन आउँछ उहाँ अहिले लिम्बू होइन, सुन्नु न होइन, म भन्दैछु उहाँ लिम्बू होइन नि त, उहाँ को हो थाहा छ?
होइन। उहाँ कारिन्दा हुनुभयो को?
उहाँ एमाले हो,
ए
फरक छ नि त
ए एमाले पनि जात हुन्छ र?
होइन। उहाँ एमाले, उहाँले आफ्नो धरातल बिर्सिनु भयो।
ए हजुर,
एमाले भएपछि त बिर्सिनु पऱ्यो नि त। मसँग एकजना राई भाइ चाहिँ बसमा आउनु भएको थियो एउटा कुनै टेलिभिजन च्यानलमा, उहाँ अब मैले भनिराखेको छु पहिले चाहिँ तपाईँहरूको चाहिँ के छ भने खुवालुङ चाहिँ फुटाउने चाहिँ होइन, बजेटै चाहिँ निर्धारण गरे, तिमी त्यस्ताको पछि किन लाग्छौ भन्छ। उहाँ एमाले भए पछाडि अब उहाँलाई त मतलबै छैन।
होइन, जस्तै एमाले, काङ्ग्रेस अथवा जोसुकै उहाँहरू किन त नि आफ्नै आमाको छातीमा किला ठोकेको टुलु टुलु हेरेर बस्नुहुन्छ र आमाको छातीमा किला ठोक्ने अनुमति दिन्छ सर यो?
होइन, एमाले भएपछि यस्तै हो, काङ्ग्रेस भएपछि यस्तै हो, माओवादी भएपछि यस्तै हो, पार्टीको चाहिँ तपाईँको चाहिँ झोले भएपछि यस्तै हो।
होइन, तपाईँको मुकुलुङमा चाहे सुन्नु सर, चाहे मुकुलुङमा चाहिँ केबल कार बन्नुहोस्, चाहे खुवालुङ फुटाउनुहोस्, त्यो त आमाको छातीमा किला ठोकेको हो नि त।
मान्छे बन्नु पऱ्यो नि पहिले त। म भन्दैछु त, यो हाम्रो चाहिँ विभिन्न चाहिँ जात जातिका संस्कार संस्कृतिलाई चाहिँ समाप्त पार्ने उद्योगमा यिनीहरू लागेका छन्। यिनीहरूलाई कसैले खटाएको छ र यिनीहरू चाहिँ वफादार खरिदारको चाहिँ रूपमा काम गरेका छन्, चाहे मेयरको कुर्सीमा बस्छन् चाहे प्रधानमन्त्रीको कुर्सीमा बस्छन्। हामीले यसरी बुझ्नु पऱ्यो नि त। नत्र तपाईँ आफै भन्नु न, चाहिँदैन भनेपछि बोकाका मुखमा कुबिन्डो किन खान्ने जबरजस्ती? त्यहाँ तपाईँको फेरि कस्तो हुँदो रहेछ भने नि, त्यो हामी पैदल यात्रा गर्छौँ नि, पैदल यात्रा गर्दै जाँदाखेरि त्यहाँ विभिन्न चाहिँ तपाईँले कतिको याद गर्नुभएको छ होइन, त्यो जस्तो बुढा सुब्बा अघि मैले प्रसङ्ग गरेँ नि, त्यो वरिपरि त्यो बाँसको जुन एउटा झ्याङ छ नि, त्यहाँ मान्छेले चाहिँ यसो चाहिँ त्यो धागोहरू बाँध्ने होइन, अनि ध्वजा पताका चाहिँ चढाउने, त्यो तलैबाट गर्छौँ कि फेरिबाटै। अनि केबल कार गरेपछि के गर्न खोज्या भने कि
होइन, त्यो त तपाईँको एक प्रकारले हेर्ने हो भने त्यो आस्थाको केन्द्र थियो, आस्थाको केन्द्र ध्वस्त बनाएर त्यहाँ चाहिँ तपाईँको अब घुम्ने फिर्ने डेटिङ स्पोट जस्तो हुने भयो नि त त्यहाँ त।
त्यो त प्रत्येक खुड्किलामा त्यो फेरि अब कति हुने भयो भने अब अहिले यिनीहरूले के भनेका छन् भने जस्तो योगेशजी त्यहाँको माननीय छन् नि, योगेशजीले के भन्यो भनेदेखि यहाँ माथि कुनै पनि होटल रेस्टुरेन्ट बनाइने छैन भनेको थियो भने है उनले।
अब त्यो त तत्कालमा बन्दैन त, त्यो कालान्तरमा बन्छ नि त्यो त, बिस्तारै समय कालखण्डमा
अब हो यिनीहरूले के गर्छन् भने नि बिस्तारै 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 त्यो बुवासाले छ नि यसो चाहिँ त्यो कनाउँदै कनाउँदै भित्र आन्द्राभुँडी सर्ट निकाल्छ नि, हो यिनीहरूको योजना चाहिँ त्यो है,
पेल्दै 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 कन्याउँदै कनाउँदै। होइन सर नि, तपाईँको जस्तै कसैलाई कमजोर बनाउँछ भने होइन, फुटाउ भन्दा पनि कसैलाई कुनै देशलाई कमजोर बनाउँछ त्यसको धर्म संस्कृति मौलिकताप्रति आक्रमण गर्नुपर्छ अरे।
फुटाउ संस्कार
जस्तै घरलाई तपाईँलाई कमजोर बनाउँछ भने तपाईँको घरको मेम्बरबाटै सुरुवात गर्ने हो होइन।
हो नि।
अब त्यो के हुन्छ भने अब हाम्रो मौलिकतामाथि आक्रमण गरेर हाम्रो मौलिकता ध्वस्त गरेर हाम्रो भाषा संस्कार संस्कृति ध्वस्त बनाइसकेपछि के भन्छ हामी आफै कमजोर बन्छौँ। तपाईँको जस्तै त्यहाँको लिम्बुवानको कल्चर, लिम्बूहरूको याक्थुङहरूको कल्चर अथवा हिन्दू संस्कारहरूको कल्चरमाथि आक्रमण गरिसकेपछि त्यो बिस्तारै स्वतः कमजोर हुँदै जान्छ, विदेशी हस्तक्षेप बढ्दै जान्छ।
अब
त्यो रणनीति देखियो नि त यहाँनिर त।
यस्तो छ इन्द्रजी, हामीले के बुझ्नुपर्ने जरुरी हुन्छ भने नि, जस्तो लिम्बूहरूलाई हेलचेक्राइ गर्दैछ राज्यले अहिले होइन, लिम्बूहरू हिजो पनि लडे, जस्तो मुलुक एकीकरणमा पनि लडेकै हुन् नि त। र
तर अब लड्दैन सर, किनभने हिजो लिम्बू थिए, आज तपाईँले भन्नु जस्तो एमाले काङ्ग्रेस माओवादी छ होइन होइन, लिम्बू मात्रै होइन, सम्पूर्ण यहाँनिर राई पनि लिम्बू पनि अरू पनि छेत्री बाहुन पनि सबै के छ भने अब छेत्री बाहुन पनि क्रिस्चियन हुन थाले धेरै होइन, अब छेत्री बाहुन हिन्दू रहेन, राई लिम्बू पनि त्यस्तै भए।
होइन होइन यस्तो छ, त्यति मात्रै होइन, होइन
हिजोको दिनमा वीर गोर्खालीको पदवी पाउँदाखेरि पद पाउँदाखेरि उनीहरू छेत्री थिए, बाहुन थिए, राई थिए, लिम्बू थिए। अब राई लिम्बू रहेन, अब एमाले काङ्ग्रेस माओवादी भए हो, त्यसो भन्छन् क्या।
त्यति मात्रै कहाँ हो र? अहिले तपाईँले चाहिँ के छ भन्दाखेरि पाथिभरामा केबल कार बन्नुपर्छ भन्ने जुन जुन समूह छ नि त्यहाँ सक्रिय, ल एउटा सानो काम गरौँ, त्यहाँका चाहिँ नि जो आन्दोलन पक्षधर जो साथीहरू हुनुहुन्छ, मैले चाहिँ एउटा आग्रह गरेँ तपाईँहरूलाई, शनिबार यिनीहरू कहाँ जान्छन् त्यो हेर्नुहोस्। तपाईँले जुन क्रिस्चियन भयो भन्नुभयो नि, यहाँ त तपाईँको चाहिँ के छ भन्दाखेरि हिजो चाहिँ नि माओवादीले के गरे थाहा छ? आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग भनेर बन्दुक बोकाए बिचरा ती सोझा साझा जनतालाई। अब पछि चाहिँ तपाईँको के छ भने अहिले जति पनि चाहिँ तपाईँको चाहिँ यो सुन तस्कर, यो लागु औषध, यो जुन जुन हुन्छ नि त अवैध यो हात दिएर खर्कजना जाली नोटमा चाहिँ पक्राउ पर्नेहरू को हुन्छन् अधिकांश थाहा छ? यही आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्गलाई भरिया बनाउँछन्। अनि अहिले आएर तपाईँको के हो भन्नुहुन्छ भने यो क्रिस्चियन जुन बनाउने छन् नि आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग भनेका छन्, अनि त्यसको मूल नायकहरू भनेको प्रायः छेत्री बाहुन छन्, अपराधीहरू होइन। अब अहिले आएर त्यहाँ ढकालजीले चाहिँ होइन
होइन, तपाईँको नेपालमा क्रिस्चियनिटी भित्राउने नै पाण्डेजी हुनुहुन्थ्यो क्या अरे एकजना, उहाँले त ल्याउनु भएको क्रिस्चियन भन्छन्।
साइमन पाण्डे, त्यो पनि भन्दैछु त, त्यो तपाईँको फेरि जोसुकै पाण्डे होइन नि त, उता बडा गुरुज्यूको छोरो, कुरा बुझ्नु भएन। अनि हिजो माओवादीको चाहिँ अब अध्यक्ष प्रचण्ड बाहुनै होइन, त्यति बेला चाहिँ माकुने थिए, उनी पनि बाहुनै, अहिले चाहिँ सरकारको नेतृत्व गर्ने बाहुनै होइन। त्यसो भए हुनाले यो प्रवृत्तिका बाहुनहरूसँग चाहिँ सबै जनता चाहिँ सचेत हुनुपर्छ है, नत्र सिधै हिँड्छन्। अहिले चाहिँ तपाईँको चाहिँ मैले जुन शनिबार याद गर्नुहोस् भन्ने नि, यी चर्चमा गएर चाहिँ तपाईँको चाहिँ नि यो हरियो डलर हसुरेर पाथिभरा चाहिँ ध्वस्त पार्ने चाहिँ अभियानमा लागेका छन्। अनि यो जोगाउँ भन्नेका चाहिँ तपाईँको चाहिँ छातीमा चाहिँ गोली ठोकिन्छ भनेपछि यो कस्तो सरकार हो यो? ल भन्नुहोस् त।
होइन, तपाईँको यो केबल कार लानु त विकास हो भन्छन् के त्यो बनाउने पक्षहरूले, त्यो विकास हो कि विनाश हो त्यो?
अहिले यसो गरौँ त त्यसो भए पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने अनि हामीले चाहिँ लाखौँ लाख कमाउने, करोड करोड अर्बौँ अर्बको हिसाब निकाल्थ्यो हो, कति कमाएछन्? भयो र विकास भयो
होइन, त्यो त्यति टाढा किन नजानु, तपाईँको त्यसकै उदाहरण दिउँ कि तपाईँको जस्तै मनोकामनामा केबल कार बनियो होइन, केही वर्ष अगाडि केबल कार थिएन, त्यहाँको जीवनस्तर एक प्रकारको राम्रै थियो होइन, पदयात्रीहरू जान्थे, त्यहाँनिर चाहिँ उकालो चढ्दाखेरि सुन्तला किनेर खान्थे, त्यहाँ रैथाने फलफुलहरू होइन, के के चिया कफी खाँदै होइन, काँक्रा साक्रा फलफुल खाँदै पदयात्रा गर्दै जान्थे, 2-4 रुपियाँको व्यापार हुन्थ्यो, त्यहाँको स्थानीयले 2-4 पैसा कमाउनु पाएको थियो।
होइन? उहुरा लाक्रा
तर अब केबल कार बनेपछि के त्यहाँको केबल त्यो के अरे मनोकामना उकालो जाने अथवा उकालोको त्यो जति पनि बस्ती पर्छन् त्यहाँको मान्छेको जीवन स्तर उस्क्यो त। केबल कार बनाउनेको जीवन स्तर उक्सियो, जो धनी केबल कारको व्यक्ति जो चाहिँ मालिक छ केबल कारको मालिकको होइन, अनि तर त्यहाँ रैथानेको झन् सकियो नि होइन।
व्यक्तिको स्वाहा। अब यस्तो छ त जी, जस्तो यिनीहरूले के भनिरहेछन् भनेदेखि बालक वृद्ध अपाङ्गता भएकाहरू, शारीरिक अपाङ्गता भएकाहरूलाई चाहिँ केबल कारले सर र हरर भनेका छन् नि। यिनीहरूले चाहिँ के बुझेनन् भने नि, देवी देवता भगवान मोक्ष त्यति सजिलै पाउने भए हो, पाउने भए मान्छेले गर्दैनथे होला। दुःख कष्ट भन्ने कुरो हुँदैन, त्यो त चाहियो नि अहिले
होइन, त्यो त जति जति चाहिँ सङ्घर्ष पछाडिको सफलता नै त्यसको महत्त्व हुन्छ क्या।
हो।
जसरी तपाईँको सगरमाथाको चुचुरोमा तपाईँलाई पनि चढ्नु मन छ, मलाई पनि चढ्नु मन छ, सबैले जानु मन छ नि। अब त्यसो भए म चढ्न सक्दिनँ, मेरो सामर्थ्यले भ्याउँदैन, अब केबल कार बनाइदिउँ होइन, चाहिँ नै 2-4 लाख खर्च गरेर केबल कार चढेरै जाउँला, सगरमाथाको चुचुरोमा चढेर आउँला। अब त्यसरी केबल कार मार्फत सगरमाथाको चुचुरोमा जान पाइयो भने त्यसको महत्त्व के रहन्छ र? रहन्छ महत्त्व?
जस्तो त्यति मात्रै होइन, त्यति मात्रै होइन नि त।
सगरमाथाको महत्त्व हुन्छ?
जस्तो तपाईँको चाहिँ रावणले चाहिँ स्वर्ग चाहिँ पुग्ने चाहिँ भर्याङ बनाउँदै थियो भन्छन् नि, अनि रावणले स्वर्ग पुग्ने भर्याङ बनाइदियो भए स्वर्गको के अस्तित्व केही रहन्थ्यो त, के मतलब त? अनि त्यति मात्रै होइन, विश्वामित्रले पनि पृथ्वीमै चाहिँ तपाईँको के भयो भन्दाखेरि स्वर्ग बनाउँछु भनेर लाग्यो हो नि त अभियानमा। अब पृथ्वीमै स्वर्ग भएपछि त स्वर्गको अस्तित्व के त त्यसो भए? त्यसो भए हुनाले पाथिभरा देवीको पाथिभरा यानि कि मुक्मुङलुङ जे भने पनि, स्याउ भने पनि, एप्पल भने पनि होइन, कुरो एउटै हो नि त। ठाउँ आस्थाको केन्द्र हो, तपाईँहरूले पनि गरिराखेका हो, तपाईँहरूप्रति पनि हाम्रो सम्मान, हामीप्रति पनि तपाईँहरूको सम्मान। यो सम्मान जुन छ नि, यो फुटाउने काम हो। र अर्को कुरो त्यति सजिलै चाहिँ तपाईँको चाहिँ भनाइ पनि छ नि त, त्यहाँ त प्रत्येकजना हाम्रा खुड्किलाहरू जुन छन् होइन, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भन्ने हाम्रो त त्यो मूल्य र मान्यताबाट हुर्केका हो नि त। भनेपछि हामीले त ढुङ्गालाई पनि पुजेका छौँ। भनिसकेपछि ढुङ्गालाई पुज्ने हामी चाहिँ चराचुरुङ्गीलाई पुज्छौँ, वनलाई पुज्छौँ, प्रकृति पूजक।
हो, प्रकृति पूजक
उहाँ चाहिँ तपाईँको चाहिँ सिक्किममा एकजना राई के पवन चामलिङ भन्ने मुख्यमन्त्री, उहाँले चाहिँ तपाईँको चाहिँ प्रकृति रुखसँग मित लाउनु भएको छ, रुख काट्नु हुँदैन भनेको छ।
होइन।
अनि होइन,
रुखको कुरा आयो सर, जसरी नि एउटा जोडाइदिएँ अरे, जसरी तपाईँको कुनै एउटा विकासको काम गर्नु पर्दाखेरि जस्तै सडकै उदाहरण दिउँ, सडक बनाइयो, अब त्यो सडक बनाउँदाखेरि त्यो सडकको ठ्याक्क मापदण्ड बिचमा एउटा रुख पर्यो होइन, त्यो रुख काट्नलाई 5 वर्ष घटीमा 5-6 वर्ष लाग्छ होइन। वन विभागले दुनियाँ दिवाना गरेर बखडा झिक्छ, बहानाबाजी गर्छ, रुख काट्नु दिँदैन। त्यो रोड बनिसक्छ, खनिसक्छ, पिच गर्ने अवस्था आइसक्छ, रुख काट्नु दिँदैन, तर काटेको हुँदैन।
काटेको छैन, काटेको हुँदैन
तर त्यो पाथिभरामा मुकुमलुङमा 2200-2400 रुख एकैचोटि काट्ने अनुमति कसरी दियो?
हो। त्यही त मैले भनिरहेको छु त। राज्य लाग्दाखेरि चाहिँ तपाईँको चाहिँ राज्यको आयोजनामा चाहिँ यिनीहरूले चाहिँ नकाट्ने, रुख ठिङ्रिङ्ग ठेडाइदिने भन्दैछु त।
होइन, रोड पनि राज्यको आयोजना त हो,
अब त्यो एउटा व्यक्तिको आयोजनामा चाहिँ गरिएकोमा चाहिँ तपाईँको रातारात काटिन्छ भनेपछि यो चाहिँ सरकार, यो व्यवस्था कसको रहेछ?
काटिन्छ।
देश र जनता, जनताको चाहिँ तपाईँको दुश्मनको रूपमा चाहिँ काम गरेको प्रमाणित भयो भएन। अनि यी दुश्मनहरूलाई शासन सत्तामा नेपाली जनताले कहिलेसम्म राख्ने?
ल भन्नुहोस् त।
होइन, अब यहाँनिर तपाईँको के छ भने वार्तामा बस्ने टोली पनि कतै बिक्छन् कि प्रलोभन पर्छ कि भन्ने डर लाग्न थाल्यो, शङ्का लाग्न थाल्यो भन्छन् क्या। अब जति पनि तपाईँको यहाँ केबल कार बन्नुपर्छ भन्ने पक्ष जो जो हुनुहुन्छ उहाँहरूले पनि केही न केही भेटेको होला होइन, मिठो मसिनो केही भेटेको होला, त्यही भएर बनाउनुपर्छ भन्ने आशंका गरिराखेका छन्। अब वार्तामा गएर पनि कतै त्यस्तै प्रलोभन पर्छन् कि भन्छन् क्या।
त्यो प्रलोभनमा पर्नेहरू चाहिँ तपाईँको वार्तामा गयो भने नि धुलो पिठो पारिदिन्छ त्यहाँ, डर छ नि त।
किनभने त्यो वार्ता टोलीको मात्रै होइन, यो त सारा चाहिँ नि
यो त यहाँ अहिले जाने त लिम्बूका प्रतिनिधि मात्रै गएको होइन नि त।
हो, सारा आस्थाको
यो जसले चाहिँ तपाईँको देवी पाथिभराको अस्तित्व स्वीकार गर्छ ती सबैको प्रतिनिधि भएर उहाँहरू जानुभएको छ वार्तामा।
हो हो हो
ल त खुट्टो कमाउनु त कसरी कमाउँदो रहेछन् हेरौँ त हामी पनि। विश्वास गरेर पठाएको हो नि त।
हो
जसरी चाहिँ देवी पाथिभराप्रति हाम्रो अगाध चाहिँ आस्था छ, विश्वास छ, हो त्यस्तै विश्वासका साथ वार्ता टोलीको चाहिँ होइन को कसलाई पठाउने भनेर चाहिँ साथीभाइहरू सरसल्लाह गरेर त पठायो होला नि त।
हो हो।
धोका दिन मिल्छ, प्रलोभनमा पर्न मिल्छ? त्यसो भनेदेखि त त्यो वार्ता टोलीले गरेर हामी वार्ता मान्दैनौँ, अर्को वार्ता टोली गठन हुन्छ नि। कहाँ त्यसरी चाहिँ
भनेपछि कतै कहीँ कथं कदाचित प्रब्लम पऱ्यो भने पनि यो मान्य हुने छैन, आन्दोलन रोकिनेवाला छैन।
रोकिनेवाला छैन,
यसलाई चाहिँ बिना शर्त केबल कार फिर्ता हुनु पर्यो।
अरू केही परेन। पहिले चाहिँ त जसलाई चाहिँ एरेस्ट गरिएको छ तुरुन्त रिहाई गरियोस् र सरकारले के भनोस् भने अरू यो वार्ता सार्ता नाटकै गर्नु पर्दैन नि। ल केबल कार बनाउने निर्णयबाट सरकार पछि हटेको छ भन्ने बित्तिकै त ताली बजाइहाल्छौँ नि हामी।
होइन सर, यहाँनिर खाने पानी पिउन नपाएर धरानकै कुरा गरौँ। धरानमा अस्ति दुनियाँ के के भयो होइन, अब गाग्री लिएर आउनुभयो, अब चाहिँ काकाकुल भएर नै गरिन्छ। अब त्यस्तो ठाउँमा बरु खानेपानी पिलाइदेऊ। हर्क साम्पाङले भन्नुभएको थियो क्या, यत्रो पैसा रहेछ, बरु धरानमा खानेपानीको लागि लगानी गरिदिनुहोस्। धरानको जनताले खानेपानीको महसुल बापत तपाईँको लगानी फिर्ताको ग्यारेन्टी पनि गर्छ अनि नाफा पनि दिन्छ, त्यहाँ विरोध पनि हुँदैन, धर्म पनि हुन्छ होइन। पानी पिलायो धर्म भयो नि त, चन्द्र ढकाल त वाह धरानलाई पानी खुवायो भन्ने हुन्छ। तपाईँको के उनको लगानी पनि सुरक्षित भयो, सुरक्षितको ग्यारेन्टी पनि भयो, नाफा पनि भयो होइन, धर्म पनि भयो। किन केबल कार त्यो विरोध गर्दा गर्दै किन गोली ठोकी ठोकी त्यहाँ बनाउनु पर्ने भन्नुभएको थियो क्या।
होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो पनि लजिक ठिक छ होइन। तर त्योभन्दा पनि त्यो एकजना पुरानो वामपन्थी विश्लेषक हुन् होइन, हरि रोका, उहाँले पनि फेसबुकमा चाहिँ लेख्नु भएको छ कि त्यो उहाँको गाउँ जुन छ नि त्यहाँ पानी नभएर सिँचाइ नभएर अब गाउँ बस्ती नै बसाइ सर्ने अवस्थामा पुग्यो। ए ढकालजी, यहाँ सिँचाइको मात्रै व्यवस्था गर, यो बस्ती पनि उठ्दैन, तिम्रो के कति लगानी पर्छ त्यो हामी चाहिँ नि केबल कारभन्दा चाहिँ मनाङ्गै मुनाफा तिमीलाई दिन्छौँ, गाउँ पनि रह्यो उत्पादन पनि बढ्यो, ल यहाँ सिँचाइमा लगानी गरिदेऊ।
बढ्यो।
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो सिँचाइ मात्रै होइन त विद्युत पनि उत्पादन हुने रहेछ, अनि त्यहाँको मुनाफा बरु तिमी नै खाऊ, बस्ती उजाड भयो, उजाड हुनबाट रोक भनेका छन्। अनि यो सकारात्मक दिशातर्फ चाहिँ कसैको ध्यान जाँदैन होइन।
छैन।
तपाईँको चाहिँ अस्ति देख्नुभयो होला नि स्कुलले हाम्रा नानी बाबुहरू त्यो हातै चाहिँ त्यो अविरल वर्षा भएपछि त बाढी त अब आउँछ त स्वाभाविकै हो होइन। अनि डोरी लाएर हो बिचरा त्यो खोला तर्दै गरेको त कति त बग्या पनि देख्यौँ हामीले दृश्य। अनि त्यस्तो ठाउँमा चाहिँ ध्यान छैन कसैको। अनि कहाँबाट चाहिँ लुट्न पाइन्छ, कहाँबाट पोस्न पाइन्छ र पोसिन पाइन्छ, पोसे बापत त पोसिनु पनि पाइयो नि त, त्यतातिर मात्रै ध्यान हुन्छ त। भनेपछि
भनेपछि त्यो केबल कार चाहिँ सिर्फ मुनाफाको लागि मात्रै होइन, सांस्कृतिक अतिक्रमणको लागि पनि बनाइँदै रहेछ भन्ने कुरो बुझ्यो होइन त।
त्यो त प्रश्न छ नि त।
मुनाफाको लागि बनाउने भने त तपाईँको जस्तै खानेपानीमा लगानी गरिन्थ्यो, अन्य ठाउँमा व्यापार बिजनेसतिर लगानी गरिन्थ्यो होइन।
ए गर्दैन नि है, त्यो राम्रा काममा त लगानी गर्नै मिल्दैन नि। खालि चाहिँ नचाहिने नचाहिने काम गर, द्वन्द्व गराइदियो त्यसमा, जनतालाई चाहिँ आफ्नो काम गरेर गरी खाइरहेको होइन नि त्यहाँ त्यो बिचरा त्यहाँका चाहिँ स्थानीय जनताहरू कि किन दुःख दिए।
भनेपछि अब केबल कार बन्नु हुँदैन,
अब केबल कार त बन्नु त हुँदैन, हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, शर्त नि त्यही हो। वार्ता टोलीले पनि यो कुरा सुनौँ, दायाँ बायाँ चाहिँ खुट्टो कमाएर प्रलोभनमा परेछौ भने साथीभाइ हो, अब खैरा छैन भन्दा पनि समाजमा कसरी चाहिँ अनुहार देखाएर हिँड्छौ त्यता पनि हेका राख।
खैरा छैन।
र जनतालाई मात्रै धोका होइन त सिङ्गो राज्यलाई चाहिँ धोका हो नि त, धोका दिन मिल्दैन वार्ता टोलीले। र अर्को कुरो तपाईँ यसो विचार गर्नु न, विचार गर्नु, केबल कार है केबल कार भन्छन्, यसो गरौँ नि त। त्यसो भए मित्र राष्ट्र चाइनाले चाह्यो भने कैलाश मानसरोवरसम्म लान सक्दैन, अरू ठाउँमा त छ नि त, दुनियाँ ठाउँमा छ नि त। जस्तो तर्क यसो गर ल, साँच्चै केबल कारको अवधारणा चाहिँ ल्याएको हो भने हेटौँडा मकवानपुरदेखि यहाँ जुन काठमाडौँसम्म त्यो जुन रोपवे छ नि त, चन्द्र शमशेरका पालामा बनेको। त्यो 51 सालमा गिरिजाले 4 लाख चाहिँ त्यहाँ विनियोजन नगर्दै हुनाले त्यो रोपवे अहिलेसम्म सञ्चालनमा आएको छैन। सामान एकदम नम्बर 1 छन्। ल यो रोपवे चलायो त, यो चाहिँ किन चलाउँदैन ल भन्नुहोस् त। अनि यिनीहरूको नियतिबाट प्रश्न हुँदैन? भएको बन्द गरेर चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ धर्म संस्कार संस्कृतिमाथि चाहिँ त्यो सिधै धावा बोलेको होइन यो। यहाँबाट प्रश्न बुझ्नुपर्छ पर्दैन आम नेपाली जनताले। भएको बन्द गर्ने नि नयाँ सुरु गर्ने, शरम लाग्दैन?
हो,
शरम लाग्छ कि लाग्दैन?
होइन, भइरहेको संरचनालाई पुनः सञ्चालन ल्याउने हो भने कम खर्च पनि हुन्छ होइन?
लास्ट शरम चाहिँ नकचराहरू कतिसम्म भन्ने, दुई चारवटा चाहिँ विद्युतीय गाडी आउँदा हाम्रा पालामा अब चाहिँ नि भन्छन्। अन्त ट्रली बस्ती किन खाएको अरे कपलक्क? त्यसको जवाब छ यिनीहरूसँग? ल भन्नुहोस् त। भनेपछि यो सरासर चाहिँ तपाईँको चाहिँ जनतालाई हेपेकै हो। हामीले जे गर्दा पनि हुन्छ भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका वैचारिक दरिद्रहरूले चाहिँ चलाएको व्यवस्थामा हुने यस्तै हो। हामीले प्रष्ट रूपमा यो बुझ्नुपर्छ सर।